खानु दिसको हो नि।
कहाँ दिन्छ भट?
त्यही भएर त हिजो तितेपातीहरू एउटा नाथे भएछ।
यो चाहिँ
बाली थाप भनेको त सुइनी उचाली पढाएको।
खतरा देखिँदैछ ज्यान चाहिँ। लु ल, अब चाहिँ हामी खाजा खान जाँदैछौँ साथीहरू, पानी परेर। Hello madam, how are you? बिचरा
खनार।
होस् होस्, उयो हुन्छ। म त आउँदैन, हाम्रो मिलन सरलाई हेर्नु लाग्नु। हेलो मर्निङ साथीहरू सबैजनालाई, आज नयाँ भिडियो साथमा म साथी आइसकेको छु। आज चाहिँ म खेताला जाँदैछु। यहाँ तलहरूको इन्द्रेको मकै गोड्ने परमा तिर्नु छ। अनि आज ढिलो भइसक्यो, हतार हतार गरेर जाँदैछु। हाम्रो नुलाम्बुङ चाहिँ यहाँ हिमखेलसँग खेल्छ होला है। म चाहिँ तल मेला जान्छु। अहिले एकछिन नानी बाबाको घरमा हुनुहुन्छ, गइहाल्नु ल छोरी। हस्, अँ यहाँ बस्दैछ हाम्रो नुलाम्बुङ है। म चाहिँ ढिलो भइसकेको हुनाले कुद्दैछु कि साथीहरू। 11:30 हुन आँटिसक्यो, खेत आउँछ होला, मलाई लाउँदैन होला है काममा। मेरो देवर बाबु फेरि माथिबाट बोल्थ्यो प्याच चलाएर अरे के दाजु नभएको मौका छोपेर बोलिदिन्छ त यार देवर बाबुले त। अझ काम लाउँदैन होला हौ मलाई। हल्ला नगर टोङ, म पुरा म ढिलो आएको खेताला यहीँ थर्काउनु थालेको हो। हिजो मैले 5:30मा छोडेको नि, त्यही भएर म ढिलो आएको क्या।
हामी पनि आउनु पर्ने थिएछ।
खानु दिसको हो नि। कहाँ दिन्छ भट?
अनि कहाँ मेरो भिडियो गरेको त अनि?
यत्रो मान्छेको नगरिदिनु आमामा, ज्यान हेर्न यहाँ हात्तीले खाइनसक्ने ज्यान।
सजिलो नि कोदाली छ नि, तर लाग्दैन कि नयाँ भएर।
नयाँ भएर हौ।
भक भक हुन्छ।
एक दुई दिन ख्याउनुपर्छ कि एक दुई दिन ख्याउनुपर्छ।
कोदाली
यसरी झार पर्तिर त रहेछ।
कोही आउँदैन।
आरतीले होइन मेरो टोकाले दिन्छ भनेर म अलिकति भ्यास लानु भनेको।
यो आलु रातो आलु चाहिँ मासु है, त्यो सेतो आलु चाहिँ
रातो आलु नै उसले झन् उक्सादेखि लिएको रोपेको।
होइन, खेतमै फल्दैछ हौ उहाँ त साँच्चै नि त।
हेर्नु नि।
यो त लामो छ त अनि।
लामो माटो गुना हो त्यो त। माटो गुना हो कि के हो?
उता त पश्चिममा छ नि त, यहाँ त
त्यस्तै होला हौ काकी, यो माटो गुनै होला।
ताजा गराएको रहेछ नि।
हो कल्ला छ काकी।
रोपेको नि कोही त काट्दै यी हो हो।
सबै यस्तै छ
एक कोठा मकै आउँछ अरे हौ काकी, यो कल्लामै मात्रै।
होला पनि है, यत्रो छ नि।
अब त आउँदैन हौ।
पहिला शान्तको बाउले रोप्दा आउँथ्यो।
आउँथ्यो शान्तामाले गर्दा।
आधी गएको त्यो रोटले खाइहाल्यो।
सबै थियो नि त शान्तकाले त। बेसरी फेरि मल पुऱ्याएर मजाले स्याहार्छ।
अँ, शान्तको आमाले त बेसरी मल गर्छ नि त।
जस्तो दुई 250, दुई 200, कहिले तिन 300सम्म बाँड्थ्यो अनि।
ए।
ऊ हेर न अब।
मकै लाग्छ 3 महिनाको हुँदामा मैले मगाएको।
मकै त यहाँ त मकै छ पो यतिको।
त्यो डाँडातिर मकैहरू के भएको
कसम होला कि आलु। ल तँलाई चाहिन्छ यस्तो आलु है।
ओइ, मलाई त चाहिन्छ।
तँलाई चाहिन्छ है यस्तो आलु चाहिँ।
ओइ, यो
तँलाई किन चाहिन्छ भने भरे तरकारी पकाउनु क्या।
अस्ति दिदी यस्तै आलु थियो क्या, किरा नलागेको नि है तिनमा।
अँ, राम्रो राम्रो।
यस्तो आलु खोज्नु जाऊ त।
आलु त हो।
हामी जस्तै हो।
म तरकारी तरकारी मात्रै देख्छु।
अनि ल्याउनु पकाउनु। त्यही भएर त हिजो आउँदाखेरि त्यहाँदेखि मलाई उस्काउनु लाग्यो अरे, तरकारी बनाउनु लाएर त्यो
त्यो चाहिँ के भने? त्यही तरकारी होइन त।
झार यसरी आएको छ साथीहरू, झार काट्नुपर्छ यही। हाम्रो काका चाहिँ निम्मै झार काट्ने आज।
गनाउँछ अरे हौ।
आलुको घेरो। ल हाम्रो चाहिँ 12 बज्यो साथीहरू, यहाँ 12 बजेको घन्टी त बजाउनै पर्यो।
12 त होइन हौ, 12:30।
जे भए पनि 12 बजेको घन्टी हो हाम्रो।
घाँस चाहिँ मजाले उमारेको के यो काटी लानुपर्छ।
हो त्यस्तोहरू काट, तितेपातीहरू दुख्नेहरू एउटा नाथे भैँसी भुँडी अब।
यो चाहिँ
रेमुनाको हो कि रेमुनाको ल यो होइन।
खानु नि, नमिठो छ झार। मिठो छैन, मिठो अब कारण चाहिँ छिटो छिटो हुन्छ।
हुन्छ।
हुन्छ ओइ, हाम्रो त धुवाँ लागेर
कता गएछ चाइनिजहरू?
गयो भन्छ यसले।
भोजपुरकै हो। ए बाली थाप भनेको त सुइनी उचाली पढाएको छु गुरुडा भुइँभरि दही चाहिँ पकिगयो। फेरि एउटा लुगा लिएर पुस्नु भनेको त नयाँ भेष पो लिएर आएको छ। फेरि अर्को तन्ना लिएछ र फेरि पुस्दा पुस्दा
आँटोहरू छ त हाम्रो नानीहरू पनि। कहाँको यो कसको कोदाली? मेरो होइन, यो त मेरो हो त यो कोदाली।
छिटो खन्नु नै टुङमा पक पक लाएर।
माथि होला तर बुढीलाई त मेरो कोदालो टिपेर लाँदैछ अरे।
त्यही त चिन्नु छ रे है, अब जरलाई भेट्यौ कि के हो आफ्नो र अर्काको पनि।
हेर्छु अनि छोटो छोटो यो नि मेरो त नि,
अहिले तँ मेरो, अहिले तँ अन्त त मेरो पो त।
तेरो यो हो बाउलाई।
अँ
अनि मेरै होला यो। कोदाली चिन्नु छोडिस् हौ।
मेरै जस्तो छ त है।
चुप है।
ए
भैँसी त्यो मान्छे देख्छ फेरि तर्सेर उतै भाग्छ।
त बिजै गर्दैछस् है केटी, त मान्छे खत्तम छस्।
खोइ कताले?
ल पानी पऱ्यो है साथीहरू, यहाँ हेर्नु फेरि ज्यान खतरा देखिँदैछ ज्यान चाहिँ।
केटाहरूले अहिले
लु फुपूको ज्यान चाहिँ खतरा ऊ देखिँदैछ है। लु
झन्डै त्यहाँ 12:30को झन्डै घाँटी झुन्डाइदियो त भैँसी।
पानी परेर हामी यहीँ यस्तो छ।
12-13,000 पर्छ है
स्याउतिर चाहिँ लाउनु पर्छ नि त कालो। अब काम गर्नेले पनि लाउनु पर्छ।
साउदीमा अरे।
अब
मलाई त्यो यताको मान्छेहरूले पनि त लाउँदैन त, यताबाट जानेर पनि दिने हुन्छ नि,
कुवेतमा चाहिँ अर्कै अर्कै होला छ हौ। दिन्छ नि घरभित्र लाउने रहेछ।
उनीहरूले किनेर ल्याइदिने होला।
के कुवेतमा चाहिँ घरभित्र लाउने अर्कै होला रहेछ।
भित्ता चाहिँ लाउनु पर्दैन।
घरभित्र लाउँदैनौ, बाहिर जाँदा पो लाउने हुन्छ हौ।
तपाईँहरू अनि त्यो किचनमा काम गर्दा लाउनु हुन्छ त नि।
के त्यो त काम गर्ने खद्दामा त लुगा पो त्यो त हो नि त, तर उनीहरूको कालो के अबै भनेको चाहिँ अबै भनेको त कालो टाउकोदेखि ग्राममै छोपिरहेको छ तिमीहरू।
कि ड्रेस हौ ड्रेस।
जामा उलायो त्यहाँभित्र सुत्यो।
हिलो हिलो भयो यो रेनकोट त देख्छ नि।
अन्त पर्दैन कि
ल अब चाहिँ हामी खाजा खान जाँदैछौँ साथीहरू, पानी परेर बिजोग भयो कि। ल
भोक लाग्यो नि त भाइ, अब अनि खाजा खानु पर्दैछ।
मिठो पो हाँसिँदा गिचिक गरेर थौथे देखाएर हो। गम्बुट हुनेको त लाउनु भएको भए हुने नि सजिलो, गम्बुट अलिक सजिलो हुन्छ नि।
ला छिटो लैजाऊ न,
ल्याउँछ भने म लान्छु।
ढोक रोकी त रहेछ हौ, ल्याउनु नि।
मरेको छैन होइन त? छैन।
चल्ल रोकेछ साथीहरू यहाँ चारोमा।
छोड्नु नि तिमीहरूको
ए नहल्लाउनु न काका गइसक्यो ल।
हो यस्तो भाइ
कुखुराहरू पनि।
पानी परेर बिजोग भयो साथीहरू, बिजोग क्यार्ने होला नि।
छु वैशाखको दिनमा पानी छु, मलाई त थपकनाले पो भिज्यो त। के गर्दैछ यिनीहरू? साहेबुङ चाहिँ किन आएको हौ छोरा? हाल न जुवा होइन, हाल न जुवा। छोराछोरीहरू खेल्दैछ तल, के खेलेको त्यस्तो? साहेबुङ त घरमा चल्लाहरू चाहिँ रुङ्नु पर्दैन। के छ यिनीहरू? Hello madam, how are you? Excuse me, excuse me. पुरा थुक्पा थुक्पा बनाउँदैछ पुरा यसले हो। यहाँ आज करेन्टको सुप दिने रहेछ उसले। ल पानी परेकोले एकदम मिठो खाने हो। यता हाम्रो बोजू चाहिँ बिरामी हुनुहुन्छ बिचरा, बिरामी भएको छ। हाम्रो पनि पो आइपुगेछ त छोरो, छोरो आइपुगेछ कि।
एकदमै जोरदार खेल्ने मान्छेहरू
सानो भाइ हो ल, तिमीलाई त्यो ल।
यहाँ अरू बस्छ नानी, बाहिर जाऊ।
ने
जेन्स
के अरे?
तिमी म ठुलो सबसे घरको डन मान्छे आ भनिदिन्छु म सबैलाई भन्नु।
तिमीलाई चाहिँ म यहाँ थालमै दिन्छु।
भान्जा चेला हो होइन?
ए
झोल पनि खाऊ, केसँग खान्छौ भने त्यो ऊ चाहिँ
ढुकढुकी छ, यो गोठ छ।
तातो हुने।
ए घोलिदिउँ त खनाएर।
होस् होस्, उयो हुन्छ, झ्याउ हुन्छ भान्सेलाई।
होइन न है, पसिन्छ, घोलिदिउँ हौ।
होस् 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 न, झोल नै खाने हो। है फेरि चिसो हाम्रो मन्दा चाहिँ त्यस्तो तातो हुनुपर्छ।
जाऊ मक लगेर।
हाउडामा चाहिँ के भयो? कोठा थोर हुँदैछ हौ। कोठा नखुवाउन नभएछ अनि सुत्छ है।
मिठो छ। केटाकेटी जति बाहिर, ठुलो मान्छे जति भित्र है। हाम्रो साइबुङको पनि काम चाहिँ होइन, मामको खाना आइपुगेछ, खाजा खानु चाहिँ।
खाजा खाँदैन, खास गरी म खेलिरहेको।
भन्नुहोस् न भाउजूले के के भन्छ अनि मलाई नक्कली भाउजू अरे के अरे। मलो छ नुन, नुन मलो छ, थप्नु नि त, ओइ थप्न बरु त्यही।
गट्टामा फुपूकोमा छु गएर।
ऊ आयो है कुखुरा।
आजभन्दा अलिक
के गर्छ क्यामेराले मलाई?
बत्ती दियो, बत्ती दिँदैछ हौ।
लौ मलाई त गर्छ के महारानीले त।
नुनलाई खान्छु नै नुन।
खानुकै लागि जन्मेको छोरीहरू खानुपर्छ हौ त।
त्यो पानी
जा भेन्टु
अहिले चाहिँ खाइहाल्यो कि फेको?
खाने होला नि तेरो छोराले थुक्पा चाउमिन चाहिँ फेक्दैन है, अरू कुरा चाहिँ फेक्ला बरु।
होइन, अहिले त अस्ति फेकेको थियो।
खाजा
खाजा हामीलाई त्यस्तै मिठो लाग्छ,
म त
थुक्पाको खाजै मिठो लाग्छ हामीलाई त गाइसहरू।
चुन्की परेर गर्ला सुनिँदैन।
चुङ्गी
झोल लगाइदिन्छु ल दिदी, तातो। ए ओइ सुनिता, खाऊ न झोल।
ल अहिले त छ
ऊ के अरे
खान माग्छु
के भएको? कसले बनाउनु त्यो सकिले आउँछ खानु।
म त आउँदैन। हाम्रो मिलन सरलाई हेर्नु लाग्नु भएको आउँदैन, के भएको त अलिअलिको त हेरिदिन्छु है।
खै फोन निषेध गरेको छ भने के भन्नु त?
पैसा छैन होला उसो भए।
पैसा छ 35 रुपियाँ। हो, फेरि पैसा चाहिँ लिएको छ एमसिसीमा एनसिएलको। खै के यो कुच्चेहरूले चलाउनु दिन्छ कि अनि कातो कता कता खुच्ची पठाउँछ पठाउँछ, ल गरिदिइहाल्छ।
मासु पनि खाएन आज त त्यसले बिहान। छ छ छ छ। अब चाहिँ हामी साथीहरू खाजा खाइसकेर मेला हिँड्यौँ, जाडो भयो। आजको मौसम साथीहरू पानी परेर हैरान छ हो। यस्तो छौँ त हौ, पानी परेर हामी त बिजोग भयो त हौ। मकै बारी दर्याम दर्याम हरियो काँक्रो कर्याम कर्याम गर्नुपर्ने, पानी परेर बिजोग भयो। छ छ छ छ छ छ छ छ। हामी चाहिँ मेलो भएकोमै पुग्यौँ साथीहरू। यहाँनिर चाहिँ एकदम जाडो छ है, पानी परेर अब कसरी गर्ने होला है। मेरो फोन पनि भिज्यो।
काम गर्नु जानिँदैन को।
मैले ठेकिदिएको भाउजू, ठेकिदिएको मैले त।
मेरो कोदाली त्यहाँ
हजुर, कता जानु अरे म? भाउजू कता जानु अरे?
अब यो चाहिँ के गरेको?
यो ससुराली नै एउटै कता जाने रे?
यो आलु कोही त उखालेर
त्यस्तै हो बुढो।
कता के खेपिदिएको? ल थालिङ्ग भइ त हौ, यहाँ त।
फेरि सबै हेर्छ, म खाँदैछु।
होइन, आराती हामी बराबर नै हो, त्यही नै हो। हामी त खानै खाने
हामी त खानेका सन्तानहरू हौँ।
तलको हुँदैन, त्यो गान्ठी निकालेको छ।
बोर्दा हुन्छ भन्छ।
हुँदैन, झ्याउ हुन्छ। तल छोरा चाहिँ छोरेको छोरै गर्छ गान्ठी त्यो मुखमा।
हाम्रो त नानीहरूले कान्छ तल चेस्ट निकालेको छ, डोको लगाएर फेक भन्दा भइहाल्छ नि। तिमीहरू अलि पर घोप्टाउँछ। हिजो भने कोदाली टाँसिएर भएन, त्यो चाहिँ के गर्नु?
ल अब चाहिँ हाम्रो टाइम भयो साथीहरू, 6 बजे है। हामी चाहिँ अब घर घर जाँदैछौँ। यहाँनिर म चाहिँ गएर खान्ती पिन्ती बनाउनु पर्ने छ।
त्यो चाहिँ लान्छु मैले किन हिजो जस्तो नाच्नु
नाच्नु नाच्न बाउलाई यता हिजो नाचेर हाँस उठेर फेरि नाच पनि कस्तो खालको यसको
हिजो
ल बाई बाई, अब काम सकियो आजलाई हाम्रो।
गोबर थाप्रे जस्तो नाच पनि फेरि हो पुरै बेली डान्स। मोटी फुट्नु आँटिरहेछ यहाँनिर मोटी एकजना।
तँ रक्सी नखाने ओइ।
नखाने म त जाने पो त के को रक्सी ओइ।
अनि मेरो बुहारीले खानु पिउने दिन्छन्, फुट्न लागेको छु।
आ
मैले खाएको आँखा लागेर हेर्नु नसकेर।
तपाईँहरू त्यता सबै
अब म रक्सी दिन जान्छु।
सबैजनाले छुटौँ, उता गएन होला दुई तिन बहिनी हिँडे।
ल ल भाइ,
ओके टाटा टाटा।
किन भने रक्सी दिनु नि।